ओके गाइज, एनदर लिटको क्वेसन सल्भिङ है त। आजको क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 167 हो होइन। क्वेसनको नाम के छ भन्दाखेरि टु सम हो, टु सम सेकेन्ड भन्ने छ। इनपुट एरे is sorted, एकदम इम्पोर्टेन्ट है। इनपुट एरे is sorted भनेको छ। सर्टेड भएको कारणले गर्दा यो क्वेसन चाहिँ अलिकति मिडियम नभइकन अलिकति इजी इजी टाइप्सको जस्तो छ है। सजिलो छ, एकदम सजिलो छ। टु सम गर्नु पऱ्यो, input array is sorted, input array चाहिँ के दिएको हुन्छ, सर्टेड दिएको हुन्छ भन्ने कुरा गरेको छ। Let's see the question first. Given a one index array of integers numbers होइन, that is already sorted in non decreasing order. Non decreasing order भनेको कस्तो भन्दाखेरि डिक्रिजिङ अर्डर भनेको चाहिँ ठुलोदेखि सानो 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 सानो, नन डिक्रिजिङ अर्डर भनेको चाहिँ एसेन्डिङ अर्डर भन्छ नि, सानोदेखि ठुलो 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 है। नन डिक्रिजिङ अर्डर भनेको सानोदेखि ठुलो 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 भनेको है, त्यस्तो भनेको छ। अनि find two number such that they add up to a specific target number होइन। यसरी find two numbers such that they add up to a specific number. दुईवटा नम्बर चाहिँ यसरी एड गर्नुहोस् कि जसले गर्दा तिनीहरूले चाहिँ टार्गेट नम्बर चाहिँ के गर्नु पऱ्यो, मिट गर्नु पऱ्यो भन्ने कुरा गरेको छ है। सो अर्को लाइनले के भन्यो भन्दाखेरि यो लाइनले त भनिरहेको छ होइन। अब यो लाइनले के भनिरहेको छ, let this two numbers be numbers index 1 and number index 2 भनेको छ है। नम्बर्स इन्डेक्स 1 र इन्डेक्स 2 भनेको छ, where 1 is less than or equal to index 1, index 2 is less than or equal to numbers of numbers dot length. भन्नुको मतलब के हो भन्दाखेरि यो चाहिँ यिनीहरू सबै चाहिँ होइन दुईवटा नम्बर चाहिँ के भन्छ विथिन the होइन एरिया अफ एरियाको लेन्थ, नम्बर्सको लेन्थको भित्रै पर्छन् र त्यो नम्बर चाहिँ के हुन्छ एडअप गर्दाखेरि टार्गेट नम्बर चाहिँ आउँछ भनेर चाहिँ 100% के दिइरहेको छ यसमा फिक्स गरेको छ है। 100% के गरेको छ यसमा फिक्स दिइरहेको छ भन्ने कुरा गरेको छ। सो अर्को लाइनले के भनिरहेको छ भन्दा return the indexes of the two numbers index 1 and index 2 each incremented by 1 as an integer array index 1 index 2 of length 2 अरे। भन्नुको मतलब यसो गर्दा यसमा के रिटर्न गर्ने भन्दाखेरि चाहिँ हामीले इन्डेक्सेस दिएर रिटर्न गर्ने अफ टु नम्बर्स, दुईवटा नम्बरलाई इन्डेक्सेसहरू चाहिँ के गर्नु पर्यो हामीले रिटर्न गर्ने हो। कुनको इन्डेक्स 1 र index 1 by incremented by 1 अरे है। फेरि एकले बढाएर है, एकले बढाएर भनिरहेको छ। किन भनेको भन्दैन एज एन इन्टिजर एरे यसरी होइन ब्राकेटभित्र चाहिँ बिग ब्राकेटभित्र index 1 and index of length 2 भनेको छ। लेन्थ 2 भनेको मतलब बुझ्नुभयो नि 1 2 होइन, यसरी लेन्थ भनेको दुईवटा मात्रै भन्नु खोजेको है, दुईवटा मात्रै एड गर्दाखेरि के आउनु पऱ्यो, त्यो टार्गेट नम्बर चाहिँ आउनु पऱ्यो भन्ने कुरा गरेको हो कि कुरा बुझ्नु नि। अनि त्यसलाई चाहिँ एकले बढाएर गरेर त्यसको इन्डेक्स रिटर्न गर्ने होइन कि त्यो इन्डेक्समा एकले बढाएर चाहिँ हामीले के गर्ने हो, रिटर्न गर्ने हो। अन्त के हो यो भन्ने कुरा अहिले म भन्छु, माथिबाट त बुझ्नुभयो होला, यो यसको चाहिँ अहिले म भन्छु है त। अर्कोले के भनिरहेको भन्दा अर्को लाइनमा the test are generated such that there is a exactly one solution होइन, you may not use the same element twice. भन्नुको मतलब सेम इलिमेन्ट ट्वाइस भन्नुको मतलब चाहिँ टेस्टहरू जेनेरेटेड गरेर such that there is exactly one solution, एउटा न एउटा सल्युसन चाहिँ बस्छ है त्यहाँ भन्ने कुरा चाहिँ के गरेको छ यसले फिक्स दिएको रहेको छ है, फिक्स दिइरहेको छ कि एउटा न एउटा सल्युसन बस्छ है। तपाईँले चाहिँ दुईवटा एलिमेन्ट ट्वाइस गर्नु पर्दैन है, युज गर्नु पर्दैन है भन्ने कुरा गरिरहेको छ है त। यो solution must use only constant extra space भन्नुको मतलब ओ अफ वानमा चाहिँ तपाईँले के गर्नु पऱ्यो, यसलाई सल्भ गर्नु पऱ्यो भन्ने कुरा चाहिँ यसले गरेको छ है त। अब यो केही पनि बुझ्नु भएन भने म अहिले सल्भ के अरे अब इक्जाम्पल हेरेर अनि बुझिहाल्नुहुन्छ है त। Let's see the example first. अब इक्जाम्पलहरू हेर्नुहुन्छ भने यो इक्जाम्पल वानमा हेर्नुहुन्छ भने के भनिरहेको छ हेर्नु त, नम्बर्स भन्ने दिइरहेको छ, टार्गेट दिइरहेको छ, आउटपुट चाहिँ 1, 2। कसरी आयो त यो भन्दाखेरि चाहिँ नम्बर्समा हेर्नुहुन्छ भने 2 7 11 15 यो दुईवटा नम्बर जोडेर चाहिँ 9 हुनु पऱ्यो, टार्गेट चाहिँ 9 हुनु पऱ्यो। कसरी हुनसक्छ, 7 + 2 गर्दा 9 हुनुभयो। सो that यसको आउटपुट चाहिँ 1, 2 आएर खासमा त यसको इन्डेक्स कतिमा छ, यो 0 छ, यो 1 छ, यो 2 छ, यो 3 छ नि त होइन। ए हेर्नु त यो सर्टेड पनि छ होइन, सर्टेड पनि छ होइन। फेरि अब त्यही भएर के हुनु भन्दा 7 + 2 हुन्छ 0 0, 1 रिटर्न गर्नु त्यसमा चाहिँ एक एक जोड्नुहोस् के, अनि 1, 2 भयो कि 1, 2, त्यही भएर यसरी आउटपुट आएको है। सो यही भनिरहेको छ यहाँपट्टि चाहिँ होइन, रिटर्न गर्नुहोस् increment by 1 as an integer हेरे index 1 index of length 2 भनेको छ होइन। दुइटा उनीहरूको चाहिँ इन्डेक्समा चाहिँ एक एक जोडेर चाहिँ के गर्नु, रिटर्न गर्नुहोस् भनेको। So that's the That's all है, केही पनि केही फरक छैन। अब इक्जाम्पल टूमा पनि त्यही नै छ, -1 टार्गेट छ भने हामीले के भन्छ, -1 प्लस 0 गर्ने भने बल्ल पो -1 आउँछ, त्यो भएर 1, 2 होइन। सो अब वानको वान वानमा त हुन्छ भन्ने कुरा पनि हुँदैन है, अर्को पनि छ। अर्को के हुनसक्छ भन्दाखेरि इक्जाम्पल थ्रीमा हेर्नुहुन्छ भने 5 20 12 7 25 75 छ भने टार्गेट चाहिँ 100 गर्नु पर्ने के हुन्छ, यो र यो जोड्नु पऱ्यो नि त। यो त वान पोजिसनमा छ, यो टू पोजिसनमा छ, त्यही भएर के गर्नु 2, 3, किन भन्दाखेरि यो 0 0 1 2 हुन्छ, वानमा एक जोड टू भयो, टूमा एक जोड थ्री भयो, सो आउटपुट के हुनुभयो 2, 3। So this is the question है। यो हेर्दाखेरि मिडियम टाइपको क्वेसन भए तापनि इजी इजी नै छ है, खासै त्यस्तो गाह्रो जस्तो त मलाई लागेन। सो let's अब यसको एप्रोच चाहिँ के गर्नु छ, एप्रोच सिम्पल छ, अब टु पोइन्टर नै हो होइन। हामी टु पोइन्टरकै क्वेसनहरू सल्भ गरेर आयौँ भने अब हामी टु पोइन्टरकै सल्युसनबाट जाने, यो सजिलो पनि हुन्छ। टु पोइन्टरबाट एप्रोच गर्नु छ भने त्यसको टाइम कम्प्लेक्सिटी कति हुन्छ भन्दाखेरि टाइम कम्प्लेक्सिटी कति हुन्छ, टाइम तपाईँको चाहिँ ओ अफ वानै हुने काम गर्छ र स्पेस चाहिँ हाम्रो के हुने गर्छ, स्पेस चाहिँ ओ अफ वानै हुने काम गर्छ होइन। सो यसको चाहिँ एप्रोच के हुन्छ भने टु पोइन्टर है। टु पोइन्टर भनेको मैले भनिरहेकै हुन्छु, टु पोइन्टरको दुईवटा पोइन्टर हुने काम गर्छ, एउटा अगाडिबाट र एउटा पछाडिबाट चाहिँ दुइटालाई के गर्ने गर्छ, जोड्दै जाने काम गर्छ टु मिट the target होइन। यताबाट नि एउटा यहाँ हुन्छ, एउटा चाहिँ के अरे पोइन्टर, एउटा चाहिँ पोइन्टर यहाँ हुन्छ होइन। दुईवटा जोड्छ, दुईवटा जोडेपछि के हुन्छ भन्नु त, दुईवटा जोड्छ, दुईवटा जोड्दाखेरि के टार्गेट मिट हुन्छ भन्दा हुँदैन। भनेपछि हुँदैन भनेपछि के हुन्छ भन्दाखेरि यो अब दुईवटा जोड्दाखेरि टार्गेट मिट हुन्छ हुँदैन, तर दुईवटा जोड्दाखेरि कति नम्बर आउँछ भन्दाखेरि 75 प्लस 5 गर्दा त 80 आउँछ। 80 is less than 100 भयो कि भनेपछि 80 is less than 100 भने के हुन्छ, यो यतापट्टिकोले एकले बढाउने काम गर्छ, यताकोलाई जस्ता त्यस्तै राखेर यतापट्टिकोलाई एकले बढाउने काम गर्छ है, बुझ्यो नि। त्यही भएर यहाँको पोइन्टर के हुन्छ यता आउने काम गर्छ। सो that 75 plus 25 गर्दा कति हुन्छ फेरि 100 हुन्छ। मिट खायो कि खाएन, खायो भने चाहिँ बल्ल के हुनुपर्छ, त्यसमा एक एक जोडेर चाहिँ हामीले के हुन्छ रिटर्न यो गर्ने काम गर्छौँ है त। So that let's see the code first and will dry run as well है। सहिलो मैले अलिकति भनिदिइहालेँ होइन, दुईवटा पोइन्टर यता यसको नै हेर्ने हाल्नुहोस्, हेरिहाल्नु भने बुझिहाल्नुहुन्छ। यहाँ दुईवटा पोइन्टर यता र यता राखिन्छ, ठिक छ, दुईवटा पोइन्टर यता यता राखिन्छ, दुईवटालाई जोड्दाखेरि टार्गेट मिट हुन्छ कि हुँदैन भनेर हेरिन्छ। त्यो हेर्दाखेरि चाहिँ के हुन्छ 15 प्लस 2 गर्दा 17 भयो, 17 is greater than target हो नि त। यिनीहरू दुइटा जोड्दाखेरि त 17 भयो नि त, 17 which is greater than target. So that हामीले के गर्छौँ भन्दा त्यसलाई चाहिँ यदि टार्गेट चाहिँ टार्गेटभन्दा धेरै के अरे आयो भने चाहिँ भ्यालु चाहिँ के गरिन्छ भन्दाखेरि त्यसलाई चाहिँ जेलाई चाहिँ घटाउने काम गरिन्छ। अब यो चाहिँ के भन्छ जे हुन्छ नि त, जेलाई यतापट्टि आउने काम गर्छ, बुझ्नुभयो नि। भनेपछि अब फेरि के हुने गर्छ भन्दाखेरि जोड्छ नि, 11 प्लस 12 गर्दा कति हुने, 11 प्लस 12 गर्दा 13 भयो, 13 is greater than target हो कि टार्गेट त 9 छ। भनेपछि फेरि के भयो, सम गर्दाखेरि त के हो धेरै आयो, टार्गेटभन्दा धेरै आउने बित्तिकै के गरिन्छ जेलाई चाहिँ के गरिन्छ सारिन्छ, आईलाई जस्ता त्यस्तै जेलाई मात्रै सारिन्छ। फेरि एक स्टेप सारियो, अनि सार्दाखेरि के भनेको हुन्छ भन्दा फेरि अनि 7 प्लस 2 गर्दा कति हुनुभयो 9 हुनुभयो, 9 भनेपछि 9 is equal to target आयो कि आयो भनेपछि यो त्यसैमा चाहिँ एक एक जोडेर चाहिँ हामीले के गर्छ रिटर्न गर्ने काम गर्छ। एउटा कुरा क्वेसनमा के दिइरहेको छ भन्दाखेरि ग्यारेन्टी गरेको छ, test are generated such that there is exactly one solution, एउटा सल्युसन छ हुन्छ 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 भनेर के गरेको उस्तै गरिरहेको छ है। तर इनकेस यदि कतै पनि अब एड्स केसेस त राख्नु पऱ्यो कि यदि आएन भने के गर्ने भन्दाखेरि हामीले चाहिँ के भन्छ इम्टी होइन, इम्टी चाहिँ पठाउने काम गर्छौँ। यो एरे चाहिँ होइन है, फेरि यहाँ इम्टी के भन्दाखेरि अब इन्डेक्सहरू चाहिँ पठाउने, इन्डेक्स पनि नभनौँ, फेरि इन्डेक्समा फेरि एक एक जोडेर पठाउने भने सो that हामीले यसरी चाहिँ रिटर्न गर्ने काम गर्छौँ। कति बेला जब यदि चाहिँ हामीले चाहिँ टार्गेटको सम चाहिँ हामीले फेला पारेन भने। सो यसको अब त्यही हो होइन, एप्रोचेस भनेको टु पोइन्टर नै हो, time equals to O of 1 space to O of 1 है त। So let's see the code for them. यो चाहिँ कोड चाहिँ यही हो है। अब कोड चाहिँ मैले चाहिँ कमेन्ट सेक्सनमा पनि राख्ने काम गर्छु, युट्युबबाट हेर्दै हुनुहुन्छ भने मैले कमेन्ट सेक्सनमा राखिदिने काम गर्छु, टिकटकमा हेर्नुहुन्छ भने यो पनि के हुन्छ कमेन्ट सेक्सनमा राखिदिने काम गर्छु होइन। So let's see the code. Code केही पनि गाह्रै छैन, मैले भनिदिइसकेँ। नम्बर्स भनेको दिएको हुन्छ, हामीले पास गर्ने हो, टार्गेट पनि हामीले चाहिँ दिएको हुन्छ होइन इनपुट। सो I equal एउटा डिफाइन गरिन्छ, जे पनि के गरिन्छ लास्ट पोइन्टर कुनै पनि एरेको लेन्थको साइजमा चाहिँ एकले घटाइयो भने त्यसको के हुन्छ एरेको लास्ट पोजिसनमा गएर के हुन्छ त्यो पोइन्ट गर्ने काम गर्छ है। तपाईँले जहिलेसुकै थाहा हुनुपर्ने कुरा होइन। कुरा बुझ्नु भन्नुको अर्थ के, जस्तो कि यहाँ हेर्नुहुन्छ भने मैले लेखिसकेको छु, यो नम्बर्स भनेर दुइटै एरे दिएको छ, यो दुइटै यहाँभित्र जाने काम गर्छ होइन। सो यदि चाहिँ तपाईँ हेर्नुहुन्छ भने यो आई चाहिँ यहाँ पोइन्ट गरिरहेको हुन्छ, आई चाहिँ होइन, तर जे चाहिँ यहाँ पोइन्ट गरेर हुन्छ कि कुरो पनि जे चाहिँ यहाँ पोइन्ट, यो चाहिँ लेन्थको नम्बर्स अफको लेन्थको माइनस 1 गर्नु भनेको चाहिँ यो यहाँ आउने काम गर्छ कि है। किन भन्दा यसको हेर्नु न, अब 1 2 3 4 5 6, छवटा लेन्थ यसले के रिटर्न गर्ने गर्छ 6, 6 माइनस 1 5 भनेपछि कति 9, 9 चाहिँ कति इन्डेक्समा छ, 5मा छ। हेर्नु है, 0 1 2 3 4 5 5मा, किनभने यो त एरे चाहिँ के हुन्छ 0 इन्डेक्सबाट सुरु हुन्छ। सो that's अब यो त सिम्पल कुरा होइन, यत्रो गरिसकियो। अनि अब यो चाहिँ वाइल लुप लाउने काम गर्छ र सुरुमा चाहिँ करेन्ट सम, यदि नम्बर्स I चाहिँ प्लस नम्बर जे चाहिँ इक्वल गर्दाखेरि करेन्ट सम निकालिएको छ। सुरुमा वाइल लुप लगाइरहेको है, I is less than भनेको यो आई चाहिँ के हुने काम गर्छ, आई चाहिँ यता यता जाने काम गर्छ होइन, यो आई चाहिँ यता यता जाने काम गर्छ, जे चाहिँ यता यता जाने काम गर्छ होइन। सो that's why अब यसो गरिन्छ, सुरुमा चाहिँ के गरिन्छ, दुइटाको सम निकाल्ने काम गर्छ। भन्नुको मतलब कि 1 प्लस 9, 1 प्लस 9 गर्दा कति हुन्छ, 10 आउँछ होइन, 10 आउँछ। अब 10 is equal to target हो त भन्दा 10 is equal to target हो त होइन। सो अब यो चाहिँ जान्न, अब यहाँ जान्छ 10 चाहिँ is greater than target हो त, 10 चाहिँ लेस देन टार्गेट हो कि होइन, 10 त के हो ग्रेटर देन हो र, हाम्रो त 1 प्लस 9 गर्दा त 10 आएको छ हो कि टार्गेट त 12 छ भनेपछि के हो लेस देन भन्छ। एल्समा गयो भने चाहिँ के गर्नुहोस्, आईले बढाउनुहोस्। यो किन गरिएको छ भन्दाखेरि हामीले सर्टेड छ क्या, हाम्रो चाहिँ के छ भन्दाखेरि नन डिक्रिजिङ अर्डरमा छ। भन्नुको मतलब हाम्रो चाहिँ यो के छ एसेन्डिङ अर्डरमा छ है। एसेन्डिङ अर्डर भनेको के हो, सानोदेखि ठुल्ठुलो होइन कि ठुलोदेखि सानो सानो हो र, सानोदेखि ठुल्ठुलो होला है। डिसेन्डिङ अर्डर भनेको ठुलोदेखि सानो सानो भने एसेन्डिङ अर्डर भनेको सानोदेखि ठुल्ठुलो। सो सर्टेड छ हाम्रो हेरे होइन। त्यही भएर यदि टार्गेटभन्दा कम आयो भने चाहिँ के गरिन्छ भन्दाखेरि टार्गेटभन्दा कम आयो भने आईलाई टार्गेटभन्दा कम आएको छ, टार्गेटभन्दा कम आएको छ भने के गरिन्छ, आईले चाहिँ यता सारिने काम गरिन्छ भने टार्गेटभन्दा धेरै आएको छ करेन्ट सम चाहिँ होइन, यदि टार्गेटभन्दा धेरै आएको छ भने करेन्ट सम भने जेलाई चाहिँ यता यता घटाउँछ। त्यो किन गरिन्छ भने यता यता जे चाहिँ यता यता गयो भने के हुन्छ, त्यसले चाहिँ एकदमै सानो सानो नम्बर भेट्दै जाने काम गर्छ नि त। सो that हाम्रो के हुन्छ करेन्ट सम के गर्छ घट्दै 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 जाने काम गर्छ। तर यदि टार्गेटभन्दा चाहिँ थोरै आएको छ भने के हुने गर्छ, हामीलाई त धेरै नम्बर चाहिरहेको छ, अझै पुगिरहेको छैन होइन। त्यही भएर के हुन्छ आईले चाहिँ के भन्छ यता यता गरिन्छ। अन्त यता यता गऱ्यो भने के हुन्छ ठुलो ठुलो नम्बर भेटिन्छ भने जे चाहिँ यता यता गयो भने के हुन्छ सानो सानो नम्बर भेट्दै जान्छ। सो यसैलाई नै हेरेर चाहिँ गरेको हो है। सो यदि अब 9 र 1 जोड्दाखेरि त के भयो, 10 भयो, 10 भने चाहिँ which is less. त्यही भएर हामीले के भन्छ आईलाई चाहिँ एक स्टेप यता लेफ्ट साइडतिर, सरी राइट साइडतिर होइन, राइट साइडतिर चाहिँ के गर्ने भन्छ यसलाई मुभ गरिन्छ होइन, मुभ गरिन्छ। भने चाहिँ अब आईको भ्यालु कहाँ आउँछ, यहाँ आउने काम गर्छ, जे चाहिँ यहीँको यहीँ छ है। अब फेरि लुप चल्यो, फेरि लुप चल्छ र फेरि लुप चल्दाखेरि फेरि के हुन्छ भन्दाखेरि अब फेरि रन हुन्छ। फेरि अब 2 प्लस 9 प्लस 2 गर्दा 11 हुन्छ। 11 आउँछ, 11 टार्गेट हो होइन भने चाहिँ फेरि के हुन्छ, 11 is greater than 12 हो भन्छ, होइन भने चाहिँ फेरि के हुन्छ आईलाई एकले बढाउनुहोस् भन्छ। आईलाई एकले बढाउनु चाहिँ अब आईको भ्यालु कहाँ हुन्छ, अब यहाँ यो नभइकन अब यहाँ आउने काम गर्छ हो कि होइन, यहाँ आउने काम गर्छ हो कि ल भन्नु त। भनेपछि यो चाहिँ अब यो आई चाहिँ अब यता आउँछ, जे त जहाँको त्यही नै छ है, जाइको जेको चाहिँ त्यही नै छ। अनि फेरि अर्को लुप चल्छ हो कि होइन, यहाँ चाहिँ यो एकले बढाउनु त आयो होइन, त्यही भएर यहाँ आयो है। अब फेरि एकले घुम्छ र घुम्दाखेरि के हुन्छ भन्दाखेरि अब 9 प्लस 4, 9 प्लस 4 गर्दा कति हुन्छ भन्नु त, 9 प्लस 4 गर्दा त 13 हुने काम गर्छ। 9 प्लस 3 अनि 4 होइन, चाहिँ 13 हुन्छ। 13 अब यहाँ हुन्छ, 13 is equal to 12 हो होइन, अब 13 is greater than target हो, ल हेर्नु त 13 is greater than 12 हो कि होइन, 13 is greater than 12 हो कि होइन, यहाँ तिमी त्यही आयो, किन भन्दाखेरि यहाँ तिमी त्यही आयो, किन भन्दाखेरि 9 प्लस 4 गर्दा त 13 भयो, त्यो लुपमा गर्दा 9 प्लस 13 भयो, 13 हुन्छ ग्रेटर हो भन्छ। अब के गर्नुहोस्, जेलाई चाहिँ के गर्नुहोस् एकले घटाउनुहोस्, जेलाई एकले घटाउनुहोस्। अब जे चाहिँ कहाँ आउनुभयो यता आउने भयो है। तर इल्स त चल्दैन भने चाहिँ आई त 4को 4मै इन्डेक्स गरेर होइन। अब त्यो के हुनुभयो, यो जे र आई चाहिँ यसरी पोइन्ट गर्यो। फेरि लुप चल्छ, फेरि लुप चल्दाखेरि के हुन्छ, अब I plus जे गर्दा करेन्ट भ्यालु हुन्छ कति हुन्छ, 8 प्लस 4 गर्दा त 12 आयो। हेर्नुहोस् 8 प्लस 4 गर्दा 12 आयो भनेपछि 8 प्लस 4 गर्दा 12 आयो भने चाहिँ 12 is equal to target हो भने चाहिँ 12 is equal to target हो भने चाहिँ के हेर्नुहोस् त्यसमा चाहिँ रिटर्न गरिदिनुहोस्। के हेर्नुहोस् आई एकले जोडिदिनुहोस्, जेलाई एकले जोडिदिनुहोस्, अनि त्यसलाई चाहिँ के गर्नु रिटर्न गरिदिने काम गर्नुहोस्। यसरी चाहिँ हाम्रो के हुने गर्छ, लुप चल्ने काम गर्छ। यदि यसरी गर्दा पनि आई यो चाहिँ दुइटै मिट खान्छ एक कतै गर्दाखेरि पनि कतै गर्दा टार्गेट भ्यालु मिट खाएन भने चाहिँ के गरिन्छ, यसरी रिटर्न इम्टी है, यो एरे पनि होइन केही पनि होइन, किन भन्दाखेरि तपाईँको क्वेसनमा नै के गर्नुहोस् यसरी रिटर्न गर्नुहोस् भनेको छ नि त होइन, यसरी ब्राकेटमा राखेर रिटर्न गर्नुहोस् भनेको छ। सो that's why है। अब यहाँ पनि हेर्नुहुन्छ भने इन्टिजर एरे इन्टिजर भनिरहेको छ होइन। सो that's why होइन, त्यसरी चाहिँ हाम्रो के हुने गर्छ, लुप चल्ने काम गर्छ है त। सो ड्राई रन पनि गरियो, कोड पनि यही हो, सबै यहीँ छ।
So time complexity O of n, space complexity O of one। यहाँ स्पेसको त्यही भएर मैले भनेको कि यो किन पुरा यो एरे होइन, एक्स्ट्रा स्पेसको एरे होइन, यो इन्डेक्सको गरेको हुनाले त्यसरी चाहिँ हामीले रिटर्न गर्यो। यो गर्नुको कारण किन अरे, यदि कतै पनि म्याच खाएन भने, टार्गेट भ्यालु कतै पनि म्याच खाएन, हुन त क्वेसनमा भनिरहेको छ कि टार्गेट म्याच चाहिँ हुन्छ कतै न कतै एउटालाई एउटा सल्युसन त आउँछ भनेको छ। यदि त्यसलाई पनि यदि आएन भने त भएन नि त, झ्याउ नि त। त्यही भएर एड्स केसलाई के अरे हामीले सल्भ गर्नु खोजिरहेको हो होइन। So that's why this question is सजिलो पनि छ, अलिअलि ट्रिकी पनि छ, त्यही हो होइन। सो यसको स्पेस कम्प्लेक्सिटी पनि ओ अफ वान, कतै एक्स्ट्रा स्पेस युज भएन। Time complexity O of n भएको किन भन्दाखेरि हामीले चाहिँ एरे के अरे एभ्री इलिमेन्ट चाहिँ के गर्नुपर्छ, हामीले ट्राभर्स गर्नुपर्ने हुन्छ होइन, एक्सेस गर्नुपर्ने हुन्छ, ट्राभर्स गर्नुपर्ने हुन्छ होइन। Thank you so much for watching this video है त।